राष्ट्रपति पौडेलले नेपालमै उपचार गर्न चाहेको भए पनि आफूले भारत पठाएको प्रधानमन्त्री प्रचण्डको भनाई। प्रतिनिधि सभाको अर्को बैठक वैशाख 12 गते बस्ने। नेपालमा लगानी गरे सरकारले सहयोग गर्ने लगानीकर्ताहरूलाई अर्थमन्त्रीको आह्वान। मिटर ब्याज पीडितको समर्थनमा नागरिक आन्दोलन। जनताको बहुदलीय जनवाद भनेको पुँजीवाद यथास्थितिवाद नै रहेको पूर्व मन्त्री खनालको भनाई। युवराज सफललाई अझैसम्मको कारवाही गर्न काङ्ग्रेस नेता बडुको माग। पदभार ग्रहण गर्दै ऐनहरूलाई प्राथमिकताका साथ अगाडि बढाउने उपप्रधान एवं संसदीय मामिला मन्त्री पूर्णबहादुर खड्काको भनाई। देशमा संकट विद्यमान रहेको र राजतन्त्र हुँदा समेत अहिलेको जस्तो अवस्था नरहेको विप्लवको दावी। महोत्तरीमा बसले मोटरसाइकललाई ठक्कर दिँदा एकै परिवारका 3 जनाको मृत्यु। ओलीको प्रविधिका मानस पुत्रहरू सडकमा नेता बनेर हिँडिरहेको रविप्रति घनश्याम भूषालको टिप्पणी। नेप्से 15.13 अङ्कले बढ्दा 41 कम्पनीको सेयर मूल्य घट्यो। 16 हलमा 51औं दिन मनाउँदै चलचित्र छक्का पञ्जा 4। ठुलीभेरी मेयर कप विवादमा खेल मैदानमा सशस्त्रले चलायो अन्धाधुन्दा लट्ठी, वडा अध्यक्ष सिकिस्त बिरामी। भारतको एम्स अस्पतालमा राष्ट्रपति रामचन्द्र पौडेलको उपचार जारी। बुढी गण्डकी आयोजना तत्काल सुरु गर्न धादिङका सांसदको माग। नयाँ प्रधान न्यायाधीश सिफारिस गर्न बसेको बैठक निष्कर्षविहीन। सरकारी विद्यालयको गुणस्तर सुधार गर्न सांसद आर्जुका 5 सुझाव। उपनिर्वाचनमा चितवनका जनताले आवेग होइन विवेक प्रयोग गर्नुपर्ने काङ्ग्रेस नेता प्रकाश मान सिंहको भनाई। जग्गाको कित्ता काट खोल्ने निर्णय सच्याउन एमाले सांसदको माग। निजामती सेवा विधेयकको विरोधमा कर्मचारी आन्दोलित। पदम लिम्बुको अन्त्येष्टि शनिबार गरिने, अन्तिम संस्कार अगाडि शव यात्रा। सोडिम वाग्ले लगायतको नागरिकता छानबिनको माग गर्दै गृह मन्त्रालयमा निवेदन। तराईमा ह्वात्तै बढ्यो गर्मी, स्वास्थ्य जोखिम बढ्न सक्ने चिकित्सकहरूको सुझाव। चैत महिनामा 61,000 भन्दा धेरै विदेशी सिनेमा सबैभन्दा धेरै धनुषाका, रुकुमका 6 जना मात्रै। हेटौडामा बाघको आक्रमणबाट 2 जना घाइते। कोरोना संक्रमण देखिए 7 दिन आइसोलेसनमा बस्न स्वास्थ्य मन्त्रालयको आग्रह। प्रकाश सफोतको गीत सकम्बरी गीतकी मोडल भन्छिन्, अब फिल्ममा काम गर्ने चाहना छ। ह्याट्रिकको पर्खाइमा दयाङ र मेरुनाको जोडी। र चीनलाई पछाडि पार्दै भारत बन्यो विश्वको सबैभन्दा धेरै जनसङ्ख्या भएको देश। नमस्कार, अनलाइन समाचारमा यसलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल वैशाख 7 गते माता तीर्थ औँसी। आज आमाको मुख हेर्ने दिन। सम्पूर्ण आमाहरूलाई हाम्रो सम्मान अनि नमन। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिम समय हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपति रामचन्द्र पौडेल आफूले नै उपचार गर्न भारत जान सल्लाह दिएको बताउनु भएको छ। बुधबार तनहुँ 1मा नेपाली काङ्ग्रेसका उम्मेद्वार गोविन्द राज भट्टराईलाई भोट माग्दै प्रधानमन्त्री पौडेलले राष्ट्रपतिले नेपालमा उपचार गर्ने इच्छा राखे पनि आफूले नै भारत जान सल्लाह दिएको बताउनुभयो। उहाँ अस्वस्थ हुनुभयो तर गम्भीर होइन। हिजो मैले उहाँसँग कुरा गरेँ, मैले भारत जान सल्लाह दिएँ। उहाँले नेपालमा उपचार गर्न चाहनुभएको थियो, तर मैले डाक्टरहरूले जे भन्छन् त्यही गर्नु भनेको थिएँ। त्यसपछि उहाँ मान्नुभयो। उहाँले भन्नुभयो, राष्ट्रपति रामचन्द्र पौडेललाई थप उपचारका लागि बुधबार भारत लगिएको छ। बिहान श्री एयरलाइन्सको विमान मार्फत राष्ट्रपति पौडेललाई थप उपचारका लागि भारत लगिएको हो। पौडेलको नयाँ दिल्ली स्थित All India Institute of Medical Sciences एम्समा उपचार भइरहेको छ। स्वास्थ्यमा समस्या देखिएपछि उहाँलाई मंगलबार साँझ त्रिवी शिक्षण अस्पतालमा भर्ना गरिएको थियो। प्रतिनिधि सभाको बैठक 1 वैशाख 12 गते मंगलबार दिउँसो 1 बजेसम्मका लागि स्थगित भएको छ। बुधबार बसेको बैठकमा राष्ट्रिय सभाबाट सन्देश सहित प्राप्त अख्तियार दुरुपयोग अनुसन्धान आयोग तेस्रो संशोधन विधेयक 2077 माथि विचार गरियोस् भन्ने प्रस्ताव बहुमतले स्वीकृत भएको छ। सो विधेयकमाथि प्रतिनिधि सभा नेवाली 2079 को नियम 112 बमोजिम 72 घण्टाभित्र विधेयक शाखामा संशोधनको सूचना दर्ता गर्न सकिनेछ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले नेपालमा लगानीका लागि लगानीकर्ता समक्ष आह्वान गर्नुभएको छ। बुधबार ऊर्जा सम्मेलनको समापन समारोहमा सम्बोधन गर्दै डाक्टर महतले यस्तो बताउनु भएको हो। नेपालमा ऊर्जामा लगानी गर्न राष्ट्रिय अन्तर्राष्ट्रिय लगानीकर्तालाई आह्वान गर्छु। लगानीकर्ताहरूलाई सहयोग गर्न सरकार तयार छ, उहाँको भनाइ छ। सरकारले लगानीको प्राथमिकतामा ऊर्जालाई लिएको भन्दै उहाँले नेपालमा लगानीकर्ताहरूमा आएको समस्या समाधान गर्न समेत तयार रहेको उल्लेख गर्नुभयो। निजी क्षेत्रमा पछिल्लो समय गरेको लगानीले ऊर्जा क्षेत्रमा पनि राम्रो प्रतिफल दिएको भन्दै उहाँले भन्नुभयो, नेपालको गतिलो आम्दानीको स्रोत नै ऊर्जा हो। ऊर्जा उत्पादन क्षेत्रमा निजी क्षेत्रको योगदान महत्त्वपूर्ण रहेको भन्दै उहाँले नेपाल विद्युत प्राधिकरण र विद्युत विकासको चर्चा समेत गर्नुभयो।
मिटर ब्याज पीडित समर्थन बृहत नागरिक आन्दोलनले विरोध सुरु गरेको छ। मिटर ब्याज पीडितले काठमाडौँमा विरोध प्रदर्शन गरिरहेका बेलामा नागरिक आन्दोलन पनि यसमा समर्थन गरेको हो। बुधबार बृहत नागरिक आन्दोलनले शान्तिवन वाटिकाबाट नयाँ बानेश्वरसम्म शान्तिपूर्ण र्याली गरेको छ। नवलपरासीबाट काठमाडौँ आएका मिटर ब्याज पीडित किसानहरूले न्यायका लागि निरन्तर विरोध प्रदर्शन गरेका छन्। सरकारसँग विभिन्न चरणमा वार्ता भइरहे पनि सहमति भने हुन सकेको छैन। सोमबार प्रहरीले शान्तिवन वाटिकामा उनीहरूमाथि बल प्रयोग गरेपछि मिटर ब्याज पीडितहरूले गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामा समेत माग गरेका थिए। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले जनताको बहुदलीय जनभाव भनेको पुँजीवादी यथास्थितिवाद नै भएको बताउनु भएको छ। बुधबार काठमाडौँमा भएको पार्टी नेकपा विद्यार्थी संगठन अनि रासोले आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै खनालले अहिले पनि पुनरुत्थानको धारा देशमा रहेको भन्दै फेरि राजतन्त्र फर्काउँछु भनेर लाग्ने धारलाई नै विद्यार्थी आन्दोलनभित्रबाट बढार्न जरुरी रहेको बताउनुभयो। एउटा पुनरुत्थानवादीहरूको धार छ जो नेपाललाई फेरि राजतन्त्रको युगतर्फ अन्धकार सामन्ततर्फ फर्काउन चाहन्छ, जसलाई विद्यार्थी आन्दोलनभित्रबाट बढार्न जरुरी छ। दोस्रो पुँजीवादीको यथास्थितिवादी धार छ। यसले जुन ढंगबाट 63मा क्रान्ति भएको थियो त्यसमा देशको पुँजीवादी आएको छ। पुँजीवादी जनवाद हामी स्थापना गरेका छौँ, अब यहाँबाट अझै अगाडि बढ्नुपर्छ, खनालको भनाइ छ। नेपाली कांग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले युवराज पौडेल सफललाई हदैसम्मको कारबाही गर्न माग गर्नुभएको छ। बुधबार प्रतिनिधि सभाको बैठकको विशेष समयमा बोल्दै सांसद बडुले सदन समक्ष आफ्नो गम्भीर धारणा राख्न चाहेको उल्लेख गर्दै नै सफलले आफ्नो चरित्र हत्या गरिरहेको सभामुख मार्फत कारबाहीका लागि सरकारको ध्यान आकर्षण गराउनु भएको हो। वैशाख 5 गते आम सञ्चार माध्यममा प्रकाशित समाचार अनुसार सिन्धुली निवासी युवराज पौडेल सफलले दोहोरो नागरिकता लिएको भन्दै पूर्व मन्त्री सहित 12 जना विरुद्ध गृह मन्त्रालयमा उजुरी दिएको समाचार छापिएको र त्यसमा आफ्नो नाम समेत जोडेर सम्प्रेषित समाचारप्रति गम्भीर ध्यानाकर्षण भएको जनाउनु भएको छ। उहाँले भन्नुभयो, मेरो सन्दर्भमा यस्तो आरोप पूर्णता झुटा, आधारहीन र दुराशययुक्त प्रायोजित समाचारप्रति म गहिरो दुःख र खेद व्यक्त गर्दै विरोध जनाउँछु र घोर भर्त्सना गर्छु। म माथि लगाइएको उक्त आरोप पुष्टि गर्न म चाँडो चुनौती दिन्छु, उहाँको भनाइ छ। उपप्रधान रक्षा एवं कानूनी न्याय तथा संसदीय मामिला मन्त्री पूर्णबहादुर खड्काले संघीय ऐनहरूको प्राथमिकता तोकेर छिटोभन्दा छिटो ल्याउने बताउनु भएको छ। बुधबार सिंहदरबार स्थित मन्त्रालयमा कानून मन्त्रीको कार्यभार सम्हाल्दै मन्त्री खड्काले ऐनहरू प्राथमिकतामा तोकेर अगाडि बढाउने बताउनु भएको छ। उहाँले कतिपय संघीय ऐनहरू संसदमा पुगेर रोकिएको र कतिपय निर्णयहरूकै क्रममा रहेको उल्लेख गर्दै यी सबै ऐनहरूको प्राथमिकता तोकेर काम अगाडि बढ्ने बताउनुभयो। कानूनलाई पारित गर्ने सन्दर्भमा मन्त्रालयले खेल्नुपर्ने भूमिकालाई व्यवस्थित ढंगबाट गर्ने बताउनुभयो। मन्त्री खड्काले ऐनहरू निर्माण गरेर जनताका अधिकारलाई कार्यान्वयन गर्नेतर्फ सरकारको ध्यान रहेको उल्लेख गर्नुभयो। संविधानले जुन व्यवस्था गरेको छ त्यो व्यवस्थालाई कार्यान्वयन गर्नका लागि ऐनको निर्णय आवश्यक रहेको छ। ऐनहरू निर्माण गरेर त्यहीतर्फ जनताका अधिकारहरूको कार्यान्वयन हुने भएकाले पनि त्यसतर्फ गम्भीर ध्यान जानेछ। उहाँले भन्नुभयो, व्यवस्थित तरिकाबाट प्राथमिकताहरू तोक्दै निरन्तर रूपमा यी कामहरूलाई अगाडि बढाउने र हामीले पाएको जिम्मेवारीलाई सम्पन्न गराउने कुरामा हामीले आजबाट छलफल प्रारम्भ गरेका छौँ, उहाँको भनाइ छ। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवले देश सरकारविहीन भएको टिप्पणी गर्नुभएको छ। बुधबार राजनैतिक अस्थिरता, आर्थिक संकट र संचारको दायित्व विषयक अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै चन्दले यस्तो टिप्पणी गर्नुभएको छ। उहाँले मङ्सिरमा भएको चुनावबाट आजसम्म पनि सरकारले पूर्णता पाउन नसक्नु भनेको सरकार नहुनु सरह रहेको जिकिर गर्नुभयो। उहाँले प्रधानमन्त्री नै 16वटासम्म मन्त्रालय हेर्ने स्थितिमा आउनु लज्जाको विषय भएको बताउनुभयो। अहिलेको परिवेशले नेपालमा राजनैतिक अस्थिरता अझै बढेर जाने कुरा चरित्र गरेको छ। उहाँले भन्नुभयो, देशमा गणतन्त्र आएको 15 वर्षसम्म पनि दलहरूले झगडामा बिताएको उल्लेख गर्दै जनता र अन्य कारणले देखाएर पन्छिन नमिल्ने बताउनुभयो। महासचिव चन्दले देशमा संकट विद्यमान रहेमा के हुन्छ भनिहाल्ने अवस्था नरहेको बताउनुभयो। नेपालमा राजतन्त्र हुँदा समेत अहिलेको जस्तो आर्थिक मन्दीको अवस्था भोग्न नपरेको उहाँले टिप्पणी गर्नुभयो। महोत्तरीमा बसले मोटरसाइकललाई ठक्कर दिँदा एकै परिवारका 3 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा मोटरसाइकल चालक सिराहाको कल्याणपुर नगरपालिका 10 का 26 वर्षका अमृत मण्डल, उनकी श्रीमती 24 वर्षकी अन्जु मण्डल र भतिजी 6 वर्षकी अंशु मण्डलको ज्यान गएको हो। दिउँसो गौशाला समी सडक खण्डको रेलवे ट्र्याक नजिकै जनकपुरतर्फ आउँदै गरेको बा 3 ख 2396 नम्बरको बसले गौशालातर्फ जाँदै गरेको मधेस प्रदेश 01004 प 6819 नम्बरको मोटरसाइकललाई ठक्कर दिएको हो।
ठक्करबाट गम्भीर घाइते चालक र उनकी भतिजीको शुभ स्वस्तिक अस्पताल बर्दिवास र श्रीमतीको ट्रामा सेन्टर अस्पताल बर्दिवासमा उपचारकै क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय महोत्तरीले जनाएको छ। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई यदुवंशी मुसलको संज्ञा दिनुभएको छ। बुधबार काठमाडौँको पार्टी निकट विद्यार्थी संगठन रासुले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले एमाले अध्यक्ष ओलीकै कारण नै वामपन्थी कम्युनिस्टहरू मुसल पैदा भएको बताउनुभयो। उहाँले ओली प्रविधिमा आफूहरूलाई फाइदा हुने सिद्धान्त, आफू विचार र आफ्ना समर्थक मात्रै असल हुन्, अरू सबै शत्रु हुन् भन्ने कुरा हाबी भएको बताउनुभयो। उहाँले राम्रो पार्टी र राजनीति बिगार्ने काम ओलीले संसद विघटन गरेबाट सुरु भएको आरोप लगाउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीप्रति लक्षित गर्दै उहाँले वैकल्पिक राजनीतिको नाममा आज ओली प्रविधिका मानसपुत्रहरू सडकमा नेता बनेर हिँडेको आरोप लगाउनुभयो। उहाँले अनुशासनहीनता र मूल्यहीनताको बीचमा प्रतिस्पर्धा हुँदा नराम्राहरूले जित्ने बताउनुभयो। महासचिव भूषालले राष्ट्रिय जीवन संकटको डरलाग्दो भुमरीमा रहेको बताउनुभयो। लगातार 4 दिन घटेको सेयर बजार पाँचौं दिन भने दोहोरो अङ्कले बढेर बन्द भएको छ। नयाँ वर्ष 2080 सुरु भए लगत्तै लगातार घटेको बजार परिसूचक नेप्से बुधबार भने बढेर बन्द भएको हो। बुधबार सेयर बजार मापक नेप्से 15.13 अङ्कले वृद्धि हुँदा 1920.12 अङ्कमा बन्द भएको हो। म्युचुअल फन्ड बाहेक सबै उपसूचकहरू वृद्धि हुँदा नेप्से पनि उकालो लागेको छ। विकास बैंकको उपसूचक सर्वाधिक 1.27% वृद्धि हुँदा व्यापार र फाइनेन्स उपसूचक पनि 1% भन्दा माथिले वृद्धि भएको हो। नेप्सेमा वृद्धि भए पनि कारोबार रकम भने वृद्धि हुन सकेन। दीपकराज गिरी र दिपाश्री निरौलाको समूहले निर्माण गरेको फिल्म छक्का पन्जा 4 फिल्मले आगामी शनिबार प्रदर्शनको 51औं दिन पूरा गर्दैछ। फिल्मले उपत्यका तथा उपत्यका बाहिरको गरेर 16 हलमा प्रदर्शनको 51औं दिन मनाउन लागेको कलाकार तथा निर्माता दीपकले भने 51औं दिनको सेलिब्रेसनको तयारीमा छौं। फिल्मले अहिले पनि दर्शक राम्रो पाइरहेको दीपकको भनाइरहेको छ। गत 19 फागुनमा रिलिज भएको छक्का पन्जा 4 हेमराज विशीले निर्देशन गरेका हुन्। राजनैतिक विषय कथाको रूपमा उठाएको फिल्ममा दीपकराज गिरी, बेनिसा हमाल, दिपाश्री निरौला, केदार घिमिरे, निर्मल शर्मा, बुद्धि तामाङ, राजाचार्य, सुषमा निरौला, वेदना राई लगायतका कलाकारको अभिनय रहेको छ। फिल्मको कथा दीपक राज गिरीले आफैले तयार पारेका हुन्। नरेन्द्र मैनालीले छायाङ्कन गरेको फिल्ममा निमेश श्रेष्ठले सम्पादन गरेका छन्। आमा सरस्वती मुभिज र आइएमईको प्रस्तुतिमा फिल्म निर्माण भएको हो। डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिका 3 सुउका वडाध्यक्ष सशस्त्र प्रहरीको लाठीचार्जबाट गम्भीर घाइते भएका छन्। ठुलीभेरी नगरपालिकाले आयोजना गरेको प्रथम मेयर कप प्रतियोगिता अन्तर्गत चौथो दिनमा भएको फुटबल खेलमा खेलाडीबीच भएको सामान्य विवादलाई नियन्त्रणमा लिने क्रममा सशस्त्र प्रहरीले अन्धाधुन्दा गरेको लाठीचार्जबाट 43 वर्षका वडाध्यक्ष भक्तबहादुर केसी घाइते भएका हुन्। त्रिपुरा सुन्दरी नगरपालिका 3 र जगदुल्ला गाउँपालिका 2 बीचको फुटबल खेलमा भएको सामान्य विवादका क्रममा सशस्त्र प्रहरीले खेल मैदानमा जर्सीसँग रहेका खेलाडी र दर्शकलाई समेत लखेटी लखेटी अन्धाधुन्दा लाठीचार्ज गर्ने क्रममा वडा अध्यक्ष घाइते हुन पुगेको प्रत्यक्षदर्शी नेपाल पत्रकार महासंघका अध्यक्ष सरोज थापाले जानकारी दिनुभएको हो। सशस्त्र प्रहरी बलका प्रहरी नायक परीक्षक फुजिल शर्माको कमान्डमा रहेको सशस्त्र जवानले खेलाडी र दर्शकलाई समेत लखेटी लखेटी लाठीचार्ज र कुटपिट गरेका थिए। सशस्त्रको लाठीचार्जबाट वडा अध्यक्ष केसीको टाउकोमा गहिरो चोट लागेको छ। उनको जिल्ला स्थित अस्पतालमा उपचार भइरहेको छ। भारतको नयाँ दिल्ली स्थित All India Institute of Medical Sciences एम्समा राष्ट्रपति रामचन्द्र पौडेलको उपचार भएको छ। उहाँलाई बुधबार बिहान श्री एयरको एयर एम्बुलेन्स मार्फत भारत लगिएको थियो। उहाँलाई अहिले All India Institute of Medical Sciences एम्समा पुर्याए लगत्तै उपचार सुरु गरिएको उहाँको सचिवालयले जनाएको छ। नेपालमा उपचार गराउँदा उल्लेखनीय सुधार नभएको भन्दै परिवारका सदस्य र चिकित्सकले थप उपचारका लागि भारत लैजान सुझाव दिएसँगै पौडेललाई भारत लगिएको हो। राष्ट्रपति पौडेलको छातीमा संक्रमण देखिएको थियो। राष्ट्रपति पौडेलसँग निजी चिकित्सक डाक्टर निरज बम, परिवारका सदस्य र 7 जना चिकित्सकको टोली रहेको छ। धादिङका सांसद राजेन्द्र प्रसाद पाण्डेले बुढी गण्डकी आयोजना तत्काल निर्माण सुरु गर्न माग गर्नुभएको छ। उहाँले प्रतिनिधि सभाको बुधबारको बैठकमा बोल्दै आयोजना निर्माण सुरु गर्ने प्रतिबद्धता जनाउन सरकारको नाममा रुलिङ गर्न सभामुखलाई आग्रह गर्नुभएको हो। गोर्खा र धादिङको सिमानामा बुढी गण्डकी नदीमा बन्ने विस्तृत परियोजना प्रतिवेदन तयार भइसकेको र वातावरणीय प्रभाव विस्तृत परियोजना प्रतिवेदन तयार भइसकेको र वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन पनि स्वीकृत भइसकेको भन्दै उहाँले तत्काल निर्माण माग गर्नुभएको हो। उक्त आयोजना निर्माणका लागि अब 2 खर्ब 60 अर्ब रुपियाँ भइपुग्ने र सरकारले यही आयोजनाका लागि भनेर पेट्रोलियम पदार्थ मार्फत 1 खर्ब रुपियाँ भन्दा बढी सङ्कलन गरिसकेको पाण्डेले बताउनुभयो। सरकारले आयोजनाका लागि 1 खर्ब 5 अर्ब रुपियाँ तेलबाट रकम उठाइसकेको छ। वार्षिक 25 अर्ब रुपियाँ भन्दा बढी तेलबाट उठ्छ। 20% सेयर उठाउँदा करिब 50 अर्ब उठ्छ। निर्माण अवधिमा तेलबाट नै 2 खर्ब रुपियाँ उठ्छ। वर्षमा 25 अर्बको स्रोत सुनिश्चित गर्दा यो आयोजना बन्छ उहाँको भनाइरहेको छ। प्रधान न्यायाधीश नियुक्तिका विषयमा छलफल गर्न बुधबार बसेको संवैधानिक परिषदको बैठक निष्कर्षविहीन भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा सिंहदरबारमा बसेको बैठक बिना निष्कर्ष सकिएको हो। राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल्सिनाका अनुसार बुधबारको बैठकमा कुनै सहमति नजुटेको र अर्को बैठक बसेर यसबारे निर्णय लिने सहमति भएको बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहालको अध्यक्षतामा बसेको बैठकमा प्रतिनिधि सभा सदस्य सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिना, उपसभामुख इन्दिरा राणा, उपप्रधान एवं रक्षा तथा कानून न्याय तथा संसदीय मामिला मन्त्री पूर्णबहादुर खड्का र प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओली सहभागी थिए। नेपाली कांग्रेसका सांसद आर्जु राणाले सरकारी विद्यालयको शैक्षिक गुणस्तर सुधार्ने 5वटा सुझाव दिनुभएको छ। बुधबार प्रतिनिधि सभाको विशेष समयमा बोल्दै उहाँले सरकारी विद्यालयको शैक्षिक गुणस्तर कमजोर रहेको उल्लेख गर्दै सरकारलाई विभिन्न उपाय सुझाउनु भएको हो। एकमा विद्यालय व्यवस्थापन समितिमा सुधार गर्नुपर्ने उहाँको भनाइरहेको छ। त्यस्तै गरी आधारभूत तहमा अंग्रेजी भाषा भर्ना दर बढाउन आवश्यक रहेको उहाँको भनाइरहेको छ। शिक्षामा 3 तहको सरकारको अधिकार स्पष्ट पार्न पनि उहाँले आग्रह गर्नुभयो। शिक्षक र विद्यालयको मूल्याङ्कन गर्न पनि उहाँको सुझाव रहेको छ। समग्रतामै सुधार आवश्यक छ। सरकारी विद्यालयको शैक्षिक सुधारका लागि विभिन्न उपाय सुझाउँदै कांग्रेसकी सांसद राणाले समग्रतामै सुधार आवश्यक रहेको भन्दै सरकारको ध्यान आकर्षण गराउनु भएको हो। नेपाली कांग्रेसका नेता प्रकाश मान सिंहले चितवन 2 को उपनिर्वाचनमा जनताले आवेगमा नभइकन विवेक प्रयोग गरेर मतदान गर्ने बताउनु भएको छ। बुधबार चितवनको चुनावी सभामा बोल्दै नेता सिंहले कांग्रेसका जितनारायण श्रेष्ठको विजयी हुँदा लोकतन्त्रको जित हुने बताउनुभयो। उहाँले उपचुनाव मात्रै होइन, प्राप्त उपलब्धिको रक्षा गर्ने कि नगर्ने सवाल पनि छ प्रश्न गर्नुभयो। त्यसैले गठबन्धनका साझा उम्मेद्वारको जित भनेको लोकतन्त्रवादीहरूको जित हुनेछ उहाँको भनाइ छ। चितवनवासीले यसपटक सधैँ सुख दुःखमा सबैको घर आँगनमा सजिलै भेट्ने उम्मेद्वारको पक्षमा मतदान गर्न उहाँले आग्रह गर्नुभयो। नेता सिंहले गठबन्धनका साझा उम्मेद्वार श्रेष्ठ सबैका लागि सर्वस्वीकार्य उम्मेद्वार रहेको बताउनुभयो। उहाँले भन्नुभयो, चितवनको विकास र समृद्धिका लागि यसपटक जित नारायणलाई जिताउन म अपिल गर्छु। अहिले संविधान र व्यवस्थाप्रति समेत प्रश्न चिन्ह खडा भएकाले पनि कार्यकर्ताले जिम्मेवार राजनैतिक दलप्रति विश्वास गर्न मेरो आग्रह छ उहाँको भनाइरहेको छ। यस्तै नागरिकका देखिएका निराशाका बीचमा पनि आशा जगाउँदै जनजीवन सहज गराउन सरकार लाग्नुपर्ने उहाँको भनाइ छ। पहिलेका कुरा बिर्सेर गठबन्धनका साझा उम्मेद्वारहरूलाई मत माग्न घर घरमा पुग्न पनि नेता तथा कार्यकर्तालाई सिंहले आग्रह गर्नुभयो। प्रमुख विपक्षी दल नेकपा एमालेकी सांसद सरस्वती सुब्बाले जग्गाको किताकाट खोल्ने सरकारको निर्णय सुन्दा दुःख लागेको बताउनु भएको छ। बुधबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले जग्गाको किताकाट खोल्ने निर्णय सच्याउन सरकारसँग आग्रह गर्नुभएको हो। किताकाट रोक्का गरिएपछि धेरै स्थानीय तहले भू उपयोग योजना तर्जुमामा गर्न लागेका थिए। यसै बेला पुरानै अवस्थामा किताकाट खोल्नु देश र वर्तमान परिवेश विपरीत छ। यसले जमिनका खण्डीकरण बढाउँछ, कृषि भूमि समाप्त पार्ने बाटो खेल्छ, सांसद सुब्बाले भन्नुभयो। उहाँले अगाडि भन्नुभयो, निर्णय जग्गाको किताकाट खोल्ने सच्याउने सरकारको ध्यानकर्षण गराउन चाहन्छु। सरकारले मंगलबार मात्रै जग्गाको किताकाट खुल्ला गर्ने निर्णय गरेको थियो। सरकारले भू उपयोगी नियमावली 2079लाई संशोधन गर्दै पुरानै अवस्थामा जग्गाको किताकाट खुल्ला गरेपछि एमाले सांसद सुब्बाले विरोध जनाउनु भएको हो। निजामती सेवा विधेयकको विरोधमा निजामती कर्मचारीहरू आन्दोलित भएका छन्। यही क्रममा बुधबार 77वटै प्रमुख जिल्ला अधिकारी, 7 प्रदेशका प्रमुख र केन्द्रका मुख्य सचिवलाई एकैसाथ ज्ञापन पत्र बुझाएर औपचारिक रूपमा आन्दोलन सुरु गरेको छ। ठूला 5 ट्रेड युनियनको संयुक्त आह्वानमा सबै कर्मचारीहरू बुधबारबाट नै औपचारिक आन्दोलनमा उत्रिएको निजामती कर्मचारी युनियनका अध्यक्ष गोपाल पोखरेलले जानकारी दिनुभएको हो। ऐन निर्माणको प्रक्रियामा सरकारवाला पक्षको अर्थपूर्ण सहभागिता अपरिहार्य रहेको र यस्ता सम्बन्धित पक्षसँग छलफलको आवश्यकता रहेको निजामती कर्मचारीको संयुक्त आह्वानमा भनिएको छ। नेपाल सरकारले सरकारवाला पक्षसँग छलफल नै नगरिकन संघीय निजामती ऐनको विधेयक सहमतिका लागि अर्थ मन्त्रालय र कानून न्याय तथा संसदीय मामिला मन्त्रालयमा गएको भन्ने बेहोरा जानकारी आएकोले यो विषयमा राष्ट्रिय स्तरको ट्रेड युनियनको गम्भीर ध्यानकर्षण भएको छ, अपिलमा भनिएको छ। संयुक्त ट्रेड युनियनले बुधबार पत्रकार सम्मेलन गरेर आन्दोलनका थप कार्यक्रम घोषणा गर्ने जनाएको थियो। प्रदेशको नाम कोशी राखेको विरोधमा भएको प्रदर्शनका क्रममा मृत्यु भएका पदम लिम्बू लाजेहाङको अन्त्येष्टि शनिबार गर्ने भएको छ। कोशी प्रदेशको नामाङ्कनको विरोधमा गत चैत 5 गते विराटनगरमा भएको प्रदर्शनमा घाइते भएका उनको चैत 10 गते उपचारकै क्रममा मृत्यु भएको थियो। मृत्युपछि 29 दिनपछि उहाँको अन्त्येष्टि गर्न लागि जनाइएको छ। वैशाख 9 गते शव यात्रासहित अन्त्येष्टि गरिने संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चकी केन्द्रीय उपाध्यक्ष विष्णु थुमाहाफेले जानकारी दिनुभयो। अन्त्येष्टि अगाडि सबलाई अन्तिम श्रद्धाञ्जलीका लागि सुनसरीको धरानी, टरी र विराटनगरमा राखिनेछ। मुख्यमन्त्री कार्यालय विराटनगर अगाडि केही समय श्रद्धाञ्जलीका लागि शव राखेर बेलबारीमा लगेर अन्त्येष्टि गर्ने तयारी गरेको उहाँको भनाइरहेको छ। धरानमा बस्दै आएका लिम्बूको घर मोरङको बेलबारी 2 लाल भित्तामा पर्ने गर्छ। प्रदेश 1 पुनः नामाकरण संयुक्त सङ्घर्ष समितिले पदमको परिवारजनसँग समन्वय गरी सम्मानपूर्ण अन्त्येष्टि गर्ने निर्णय गरेको जानकारी दिएको छ। नेपाल समाजवादी मोर्चाका संयोजक युवराज पौडेल सफलले नेपालका विभिन्न पार्टीमा रहेका नेताहरूले नागरिकता बारेमा प्रश्न उठाएकाले आवश्यक छानबिनको माग गर्दै गृह मन्त्रालयमा निवेदन दिएका छन्। स्वर्णिम वाग्ले, राजेन्द्र महतो, सरिता गिरी, सुजता कोइराला, रेणु दाहाल, मिनेन्द्र रिजाल लगायतका नेताहरूको नागरिकता छानबिन गर्न पौडेलले आग्रह गरेका हुन्। पौडेलले उच्चस्तरीय नागरिकता छानबिन आयोग गठन गरी नेपाली नेताहरूसँग भएको विदेशी ग्रीन कार्ड एवं नागरिकताको छानबिन गर्न पनि मन्त्रालय समक्ष माग गरेका छन्। तराई क्षेत्रमा गर्मी निकै बढेको छ। गर्मी बढेसँगै तातो हावा चल्दा स्वास्थ्यमा समस्या बढेको छ। तातो हावा चलेपछि स्वास्थ्य समस्याको जोखिम बढ्ने भएकाले चनाखो रहन चिकित्सकले सुझाव दिएका छन्। विश्वव्यापी रूपमा विश्वसनीय मानिने AccuWeather.com का अनुसार बुधबार दिउँसो 1 बजेको तापक्रम बुटोलमा 38 डिग्री, भैरवा र नेपालगञ्जमा 39, वीरगञ्जमा 37, पाल्पामा 35, काठमाडौँमा 31 र मुस्ताङमा 19 डिग्री सेल्सियस मापन गरिएको छ। उक्त वेबसाइटका अनुसार बढ्दो तापक्रमका कारण हावाको गुणस्तर एकदमै खराब नाजुक देखिएको छ। मंगलबार भैरवा र नेपालगञ्जमा नेपालको सबैभन्दा धेरै 44 डिग्री सेल्सियस तापक्रम मापन भएको थियो। तापक्रम मापन अनुसार भैरवामा नेपालमै सबैभन्दा धेरै 44 र बुटोलमा 40 डिग्री सेल्सियस तापक्रम रहेको थियो। तातो हावाको वायु प्रदूषण हुने र यसले बालबालिका, वृद्धवृद्धा बिरामी पर्ने र श्वास प्रश्वासमा असर पुग्ने चिकित्सकको भनाइ छ। गएको चैत महिनामा मात्रै 61,000 भन्दा धेरै नेपालीले वैदेशिक रोजगारीमा जानका लागि श्रम स्वीकृति लिएका छन्। वैदेशिक रोजगार विभागको तथ्याङ्क अनुसार 2079 चैत महिनामा संस्थागत, व्यक्तिगत र G2G प्रक्रिया र पुनः श्रम स्वीकृत गरी 61,478 जनाले श्रम स्वीकृति लिएका छन्। जसमध्ये 5,135 जना महिला र 56,343 जना पुरुष रहेका छन्। श्रम स्वीकृत लिनेमा सबैभन्दा धेरै धनुषाका रहेका छन् भने सबैभन्दा कम रुकुमका रहेका छन्। 791 वटा म्यानपावर कम्पनीले 27,855 जनाको संस्थागत श्रम स्वीकृत लिएका छन् भने 5,948 जनाले व्यक्तिगत पहलमै वैदेशिक रोजगारमा जान व्यक्तिगत श्रम स्वीकृति लिएका छन्। बाघको आक्रमणबाट हेटौँडा 15 रातोमाटे 100 फुटमा 2 जना व्यक्ति घाइते भएका छन्। बुधबार बिहानको समयमा हेटौँडा 1500 फुट स्थित चुरीमाई सामुदायिक वनमा बाख्रा चराउने क्रममा उनीहरूलाई बाघले आक्रमण गरेको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। घरबाट करिब 200 मिटर तल जंगलमा बाख्रा चराउन गएका हेटौँडा 15 बस्ने 17 वर्षका सुमन घलान र सोही ठाउँ बस्ने 65 वर्षका कृष्ण बर्थिङलाई बाघले आक्रमण गरेको थियो। घलानको दाहिने कुम ढाडको बायाँ साइड छातीमा बाघले टेकेको छ भने बाघको टोकाइबाट थिङको घाँटीमा गहिरो चोट लागेको छ। घाइते दुवैजनाको हेटौँडा अस्पतालमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रवक्ता प्रहरी नायक उपरीक्षक टेकबहादुर कार्कीले जानकारी दिनुभयो। उहाँका अनुसार घाइते घलानको स्वास्थ्य अवस्था मध्यम रहेको छ भने थिङको गम्भीर रहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना भाइरस संक्रमण देखिएमा 7 दिनसम्म अनिवार्य आइसोलेसनमा बस्न आग्रह गरेको छ। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले कोरोना भाइरस संक्रमणको कारणले ज्वरो र सास फेर्न कठिनाई भएको अवस्थामा 7 दिनसम्म अनिवार्य आइसोलेसनमा बस्न आग्रह गर्नुभएको छ। उहाँका अनुसार कुनै पनि लक्षण नरहेको 5 दिनसम्म आइसोलेसनमा बसेको वा 5 दिनभन्दा बढी बसेको 24 घण्टाभित्र ज्वरोको औषधि नखाई नै ज्वरो कम भएको भए पनि आइसोलेसनमा बस्नु पर्दैन। 7 दिनसम्म आइसोलेसनमा बसेर 8औं दिन बाहिर निस्के पनि अरू मानिसको सम्पर्कमा नआउन समेत आग्रह गरिएको छ। गायक प्रकाश सपुतको गीत सकम्बरीलाई लिएर यतिबेला चर्चा र विवाद दुवै भइरहेको छ। यसको केन्द्रमा छिन् मोडल कुसुम शर्मा पनि। पेसाले नर्स उनलाई पहिलो गीतले नै लाइमलाइटमा ल्याइदियो। गीतिकथा शैलीमा तयार पारिएको यो गीतमा कुसुमले शीर्ष भूमिका निर्वाह गरेकी छिन्। विपन्न गाउँले परिवारबाट मोडल बन्ने र पैसा कमाउने सपनासहित सहर आइपुगेकी युवतीको भूमिकामा उनी देखिएकी छिन्। गीतले निकै चर्चा पाइरहँदा कुसुमले भने केही अनुभव बाँडेकी छिन्। गीतले गलत सन्देश दिएर छोरीलाई गलत देखाउन नखोजेको उनको तर्क रहेको छ। उनी भन्छन्, छोरी मान्छेलाई जति दोषी देखिन्छौ त्यत्तिकै रेस्पोन्सिबल छोरा मान्छे पनि हुन्छ है भन्ने सन्देश दिन खोजेका हौं। कतिपय कुराहरू काल्पनिक पनि हुन्छन्, तोकेर भनेको पनि होइन। त्यही पनि यो समाजमा घटिरहेको घटना हो नि, होइन र? पुरुषहरूले कति दमन गरेका छन् र महिलाहरू कसरी बाँच्न बाध्य भएका छन् भन्ने कुरालाई चरित्रण गरिएको छ। गीत रिलिज भएपछि केहीले आफूलाई गाली गरेको उनको अनुभव रहेको छ। सबै मान्छेको विचार एउटै पनि हुँदैन, धेरैले राम्रो भनिदिनु भएको छ। अभिनय हो, साँचो कुरा प्रस्तुत गर्दा के को डर जस्तो कुरा गरिदिनु भएको छ। थोरैको गाली भन्दा पनि धेरैको माया पाएको छु, मायाले खिच्दो रहेछ उनको भनाइ छ। गीत रिलिज हुनु सुरुमा परिवारले पनि असहज मानेको, तर प्रतिक्रिया सकारात्मक आउन थालेपछि परिवारको सहयोग मिलेको उनको भनाइरहेको छ। टिकटकमा छोटो क्लिप हेर्दा जसले पनि नराम्रो लाग्छ, सुरुमा त परिवारले यो के गरी भन्नुभएको थियो। उनी भन्छन्, सबैले राम्रो भनेको देख्दा एकदमै खुसी हुनुहुन्छ। कमेन्ट पढेर मम्मी खुसी हुनुभएको छ। अरूले जेसुकै भनोस्, आफ्नो बच्चा कस्तो छ भन्ने हामीलाई थाहा छ भनेर भन्नुभएको छ। तिम्रो खुसीमा हामी सधैँ खुसी छौँ, अरूको कुरा नसुन्नु भन्नुभएको छ। अनि अरू के चाहियो मलाई उनले भनेकी छन्। अब भने उनले पाए भने फिल्ममा काम गर्ने चाहना रहेको समेत बताएकी छन्। बक्स अफिस तथ्याङ्कलाई आधार मान्दा दयाङ राई र मेरुना मगरको जोडी अहिले नेपाली फिल्मको सबैभन्दा हिट स्क्रिन कपल हो। 2079 सालमा रिलिज भएको कबड्डी चारले घरेलु बक्स अफिसमा 22 करोड रुपियाँको हाराहारीमा ग्रस कमाएको हिसाब छ, जुन फिल्ममा यी दुईको शीर्ष भूमिका थियो। यी दुईले जोडी बाँधेको जारी अहिले आक्रामक ढङ्गबाट प्रदर्शन भइरहेको छ। बक्स अफिस ट्रेन्डलाई पछ्याउने हो भने जारीले कम्तीमा बक्स अफिसमा 2 अङ्कको कमाई गर्ने अनुमान गर्न सकिन्छ। एकपछि अर्को हिट फिल्म दिइरहेका दयाङ र मेरुनाको यो सिनेम्याट केमिस्ट्री आगामी फिल्म नाङ्गो गाउँमा पनि देख्न सकिनेछ। अहिले छायाङ्कन भइरहेको नाङ्गो गाउँमा यी दुईलाई पुनः स्क्रिनमा कपलको रूपमा देख्न सकिनेछ। यदि यो फिल्म हिट भएमा दयाङ मेरुनाको जोडीले ह्याट्रिक फिल्म बन्नेछ। यी दुईलाई पर्दामा जोडी बाँध्ने श्रेय चाहिँ फिल्म निर्माता तथा निर्देशक रामबाबु गुरुङलाई जान्छ। कबड्डीपछि दर्शकले यो जोडीलाई हेर्न रुचाइरहेको रेस्पोन्स आफूले पाएको र यसले घरेलु फिल्मलाई पक्कै राम्रो गरेको निर्देशक गुरुङको कथन छ। कबड्डी मात्रै होइन, जारीले झनै यो जोडीलाई स्थापित गरिदिएको छ। भारत विश्वको सबैभन्दा बढी जनसंख्या भएको देश बनेको छ। संयुक्त राष्ट्र संघीय जनसंख्या कोष UNFPA ले भारतलाई सबैभन्दा बढी जनसंख्या भएको देशको सूचीमा सूचीकृत गरेको छ। UNFPA को पछिल्लो विवरण अनुसार भारत चीनभन्दा 29 लाख बढी जनसंख्या भएको देश बनेको छ। UNFPA को the state of world population report 2023मा भारतको जनसंख्या 1 अर्ब 42 करोड 86 लाख र चीनको जनसंख्या 1 अर्ब 42 करोड 57 लाख रहेको छ। सन् 1950मा संयुक्त राष्ट्र संघले जनसंख्या तथ्याङ्क संकलन गरी र जारी गर्न थालेपछि भारतको जनसंख्याले चीनलाई उछुनेको यो पहिलो पटक हो। गएको वर्ष चीनको जनसंख्या घट्न थाल्यो भने भारतको जनसंख्या बढेको छ। प्रतिवेदन अनुसार सरदर आयुमा भने भारतभन्दा चीन अगाडि रहेको छ। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा कुनै विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै पनि विषयमा समाचार दिन छुटाएका छौँ हामीले भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठूलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र कमेन्ट अवश्य गर्नुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब अल नोटिफिकेसन अन पनि गर्नुहोला। हामी पल पलको न्युज अपडेटका साथ फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।